यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार मानिक लामाबाट सुन्नुहोस्। प्रधानमन्त्रीले आज शहीद दिवसको अवसरमा क्रान्तिकारी भगत सिंह, राजगुरू र सुखदेवलाई श्रद्धांजलि अर्पण गर्नुभएको छ। राष्ट्रिय परीक्षा एजेन्सीले संयुक्त विश्वविद्यालय प्रवेश परीक्षा सीयूईटी को लागि अनलाइन आवेदन फारम बुझाउने अन्तिम मिति भोलि राति 11:50 सम्म बढ़ाएको छ। मिरिक महकुमा अन्तर्गत सिंगबुली चिया बगान भोलिदेखि खोलिने भएको छ। देशको सेवार्थ अग्निपथ योजना अन्तर्गत अग्निवीरका लागि वर्ष 2025 को भर्ना खुलेको छ। अनि नेपाली एकल गायन प्रतियोगिता जीटीए आइडलको अडिशन आज स्थानीय गोर्खा रंगमञ्च भवन दार्जीलिङमा सम्पन्न गरियो। सुन्नुहोस् समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज शहीद दिवसमा स्वतन्त्रता सेनानीहरू भगत सिंह, सुखदेव र राजगुरूलाई श्रद्धांजलि अर्पण गर्नुभयो। सामाजिक सञ्जालमा एउटा भिडियो साझा गर्नुहुँदै श्री मोदीले यी क्रान्तिकारीहरूको सर्वोच्च बलिदानको स्मरण गर्नुभयो। उहाँले स्वतन्त्रता अनि न्यायका लागि क्रान्तिकारीहरूको अदम्य साहस तथा सर्वोच्च बलिदानले देशवासीहरूलाई निरन्तर प्रेरणा दिइरहने बताउनुभयो। राष्ट्रिय परीक्षा एजेन्सीले संयुक्त विश्वविद्यालय प्रवेश परीक्षा सीयूईटी को लागि अनलाइन आवेदन फारम बुझाउने अन्तिम मिति भोलि राति 11:50 सम्म बढ़ाएको छ। परीक्षा शुल्क बुझाउने मिति पनि परिमार्जन गरी 25 मार्च गरिएको छ। आवेदकहरूले आधिकारिक वेबसाइट cuet.nta.nic.in मा 26 देखि 28 मार्चसम्म आवेदन पत्रको विवरणमा संशोधन गर्न सक्नेछन्। देशका विभिन्न शहरहरू अनि देशदेखि बाहिर 15 शहरहरूमा कम्प्यूटर आधारित सीयूईटी परीक्षा 8 मई अनि 1 जूनको बीच सञ्चालन गरिनेछ। उत्तर बंगाल विश्वविद्यालय एनबीयूले अप्रेल 2025 देखि फोटोग्राफी, भिडियो निर्माण र पत्रकारिताको लागि दुईवटा 6 महिने सर्टिफिकेट कोर्सहरू शुरू गर्दैछ। ज्ञान संचार अनि पत्रकारिता विभागले विश्वविद्यालयको दूर शिक्षा तथा अनलाइन शिक्षा केन्द्रको सहकार्यमा यी कोर्सहरू सञ्चालन गर्नेछ। विश्वविद्यालयका सूत्रहरूले बताए अनुसार फोटोग्राफी र भिडियो निर्माण कोर्समा क्यामेरा प्रविधि, लाइटिङ, साउण्ड डिजाइन र सम्पादन समेटिनेछ। पत्रकारिता कोर्समा समाचार लेखन, रिपोर्टिङ, अनुसन्धान र डिजिटल मिडिया सम्बन्धी सिप सिकाइनेछ। सिलगढ़ी जिमखाना क्लबको आयोजना एवं पश्चिम बंगाल पुलिसद्वारा प्रायोजित थर्ड कंचनजंघा टिस्टा टेनिस च्याम्पियनशीप आजदेखि शुरू भएको छ। प्रमुख अतिथिका रूपमा उपस्थित सिलगढ़ी पुलिस आयुक्त सी सुधाकरले टुर्नामेन्टको उद्घाटन गर्नुभयो। यस टुर्नामेन्टमा कोलकाता, दिल्ली, असम, त्रिपुरा, महाराष्ट्र, चेन्नई, छिमेकी देश भूटान र नेपाल सहित पश्चिम बंगालका विभिन्न क्षेत्रका खेलाड़ीहरूले भाग लिइरहेका छन् भने टुर्नामेन्टमा विजेतालाई 4 लाख नगद राशि सहित ट्रफी प्रदान गरिने बताइएको छ। टुर्नामेन्टबारे बोल्दै सिलगढ़ी पुलिस कमिश्नर सी सुधाकरले यस प्रकारको टेनिस प्रतियोगिता सिलगढ़ीमा आयोजना गर्नुको मुख्य उद्देश्य र लक्ष्य भनेको सिलगढ़ीलाई अन्तर्राष्ट्रिय टेनिस जगतमा परिचित गराउनु रहेको बताउनुभयो। श्रमिक भवनमा बसेको संयुक्त बैठकमा ट्रेड युनियनहरूको सहमतिमा बन्द रहेको सिंगबुली चिया बगान भोलि 24 मार्चदेखि खोल्ने सम्झौता भएको छ। बैठकमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको श्रमिक संगठन, गोजामुमोको श्रमिक संगठन र गोर्खा जनशक्ति फ्रन्टका ट्रेड युनियनका प्रतिनिधिहरू र व्यवस्थापनका प्रतिनिधिहरू उपस्थित थिए। सिंगबुली चियाबारीको व्यवस्थापनले गत 6 मार्चमा बगानबाट आफ्ना कर्मचारीहरूलाई फिर्ता बोलाएको थियो। श्रमिकहरूले पत्ती टिप्न नमानेको र यसकारण कम्पनीलाई आर्थिक नोक्सानी भएको कारण देखाएको थियो। यसपछि बगानमा संचालित ट्रेड युनियनहरूले विवाद समाधान गर्न सम्पर्क गरेका थिए। यस सम्बन्धमा 18 मार्चको दिन संयुक्त सम्मेलन बोलाइएको थियो भने हिज लामो छलफलपछि सर्वसम्मतिमा कतिपय शर्तहरू र नियमहरू अन्तर्गत एक सौहार्दपूर्ण सम्झौता भएको बताइएको छ। जानकारी अनुसार भोलि 24 मार्चदेखि पत्ती टिप्ने सहित चिया कमानमा आफ्नो सामान्य कार्य पुनः शुरू हुनेछ। बैठकमा भएको छलफल अनुरूप सीओडी र अन्य मुद्दाहरूमा छलफल बगान खोलिएको मितिदेखि 7 दिनभित्र शुरू गरिनेछ र एक महिनाभित्र समाधान गरिनेछ। केन्द्रीय ट्रेड युनियनहरू र सिंगबुली चिया बगानका बगान एकाई प्रतिनिधिहरूले उत्पादकत्व र बगानमा काम गर्ने कार्यका लागि व्यवस्थापनको आदेश पालन गर्ने आश्वासन दिएका छन्। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। यहाँहरूले ताजा समाचार जान्नका लागि social media handle X @AIRNewsKarsiangमा पनि हेर्न सक्नुहुनेछ। देशको सेवार्थ अग्निपथ योजना अन्तर्गत शुरू गरिएको अग्निवीरका लागि वर्ष 2025 को भर्ना खुलेको छ। अग्निवीरमा भर्ना हुन चाहने युवाहरूले आगामी 10 अप्रेल 2025 सम्म आफ्नो पंजीकरण गराउनु पर्नेछ। पंजीकरणपछि लिखित परीक्षा, त्यसपछि शारीरिक परीक्षा, अन्त्यमा स्वास्थ्य जाँचबाट अग्निवीरको चयन हुनेछ। भर्ती केन्द्र जलपहाड़को तत्वावधानमा अग्निवीर भर्ना आगामी 25, 26 र 27 मार्चमा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको सहयोग र सहायतामा जीटीए क्षेत्र एवं सिक्किमका इच्छुक युवाहरूलाई निशुल्क पंजीकरण सेवा दार्जीलिङको गोर्खा रंगमञ्चमा प्रदान भइरहेछ। 17.5 देखि 21 वर्षसम्मका इच्छुक युवाहरूले यी 3 दिनभित्र कुनै पनि दिन बिहान 8 बजेदेखि बेलुकीको 6 बजेसम्म स्वयंलाई पंजीकरण गर्न सक्नेछन्। जीटीएका प्रमुख कार्यपाल अनित थापा आज रंगनीत चिया कमान पुग्नु भएको थियो। उहाँले चित्रेका पसलेहरूसित भेट गर्दै समस्या सुल्झाउने वचन दिनुभएको छ। आफूहरूले विकास चाहेको बताउँदै तर विकास गर्दा हाम्रो मान्छेले दुःख पाउनु हुँदैन भन्ने उहाँले मन्तव्य पोख्नुभयो। उल्लेखनीय छ, कालेबुङ जिल्ला अन्तर्गत चित्रे बजारसँग जोडिएको रंगनीत चिया कमानमा 16 फिट अग्लो पर्खाल निर्माणलाई लिएर विवाद चलिरहेको छ। पर्खाल निर्माण विरूद्ध त्यहाँका पसलेहरूले थापा कहाँ गुनासो पोखेका थिए। कमानको यस क्षेत्रमा पर्खाल निर्माण गरिए त्यहाँको सुन्दरता नष्ट हुने अनि पर्यटकहरू त्यहाँ नआउने पसलेहरूले आशंका व्यक्त गरेका थिए। यदि पर्यटकहरू चित्रे आएनन् भने लगभग 50 पसलेहरूको आय स्रोतमा नै धक्का लाग्ने सम्भावना देखिएको गुनासो पोखिएको थियो। आज पसलेहरूसित भेट गरेर समस्या सुल्झाउने जिम्मेवारी आफ्नो रहेको जनाउँदै पसलेहरूलाई सबैसँग मिलेर बस्नुपर्ने श्री थापाले बताउनुभयो अनि कुराकानीले नै समस्याको समाधान गर्ने मन्तव्य पोख्नुभयो। नवोदित प्रतिभाहरूलाई उचित मञ्च दिने उद्देश्य लिएर शुरू गरिएको नेपाली एकल गायन प्रतियोगिता जीटीए आइडलको दार्जीलिङ सदर 2 समष्टिको निम्ति अडिशन आज दार्जीलिङको गोर्खा रंगमञ्च भवनमा सम्पन्न भयो। जीटीए सूचना एवं सांस्कृतिक विभागको आयोजनामा सम्पन्न अडिशनमा समष्टिभरिका थुप्रै नवोदित कलाकारहरूले अडिशन दिएका थिए। कार्यक्रममा संगीत लगायत विभिन्न क्षेत्रहरूमा बहुमूल्य योगदान दिइरहेका कलाकारहरू, वरिष्ठ नागरिकहरू साथै समष्टिका प्रतिभावान नानीहरूलाई सम्मान पनि जनाइएको थियो। कार्यक्रममा कलाकारहरूको बाक्लो उपस्थिति रहेको थियो। स्मरण रहोस्, हाल जीटीए आइडलको अडिशन जीटीएका सम्पूर्ण समष्टिहरूमा क्रमैले सम्पन्न भइरहेको छ। सोनादामा युवा सर्जक अमर शर्माको पहिलो कथा संग्रह दक्षिणा आज लोकार्पण गरिएको छ। सोनादा साहित्य संस्थानको आयोजनामा सम्पन्न उक्त कार्यक्रमको अध्यक्षता सोनादा साहित्य संस्थानको अध्यक्ष जोगेन दर्नालले गर्नुभएको थियो भने प्रमुख अतिथिको रूपमा वरिष्ठ साहित्यकार डाक्टर गोकुल सिन्हा उपस्थित हुनुहुन्थ्यो। लोधोमा स्पोर्टिङ क्लबद्वारा आयोजित इन्टर हिल क्रिकेट प्रतियोगिताको उपाधि वेदर बोइज क्लबले जितेको छ। फाइनलमा रोयल बोइजलाई 145 रनले पराजित गर्दै वेदर बोइज क्लब विजयी भयो। विजेता टोलीले नगद 70,000 र ट्रफी प्राप्त गर्यो भने उपविजेताले 40,000 र ट्रफी हात पार्यो। अलिपुरद्वार जिल्ला प्रशासनको पहल अनि कालचिनी ब्लक प्रशासन तथा चुवापाड़ा ग्राम पंचायतको संयुक्त आयोजनामा आज कालचिनी खण्डको भारत भूटान सीमान्त क्षेत्र सेन्ट्रल डुवर्स चियाबारीको बड़ा रंगामाटी स्थित पञ्चवीर हिन्दी हाई स्कूलको मैदानमा खेलपमैया कार्यक्रम सम्पन्न भयो। श्रोतावर्गले यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्रीले आज शहीद दिवसको अवसरमा क्रान्तिकारी भगत सिंह, राजगुरू र सुखदेवलाई श्रद्धांजलि अर्पण गर्नुभएको छ। राष्ट्रिय परीक्षा एजेन्सीले संयुक्त विश्वविद्यालय प्रवेश परीक्षा सीयूईटी को लागि अनलाइन आवेदन फारम बुझाउने अन्तिम मिति भोलि राति 11:50 सम्म बढ़ाएको छ। मिरिक महकुमा अन्तर्गत सिंगबुली चिया बगान भोलिदेखि खोलिने भएको छ।
आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचार यहाँहरूले 7:50मा पुनः सुन्न सक्नुहुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।